सरकारले मन्त्री परिषद बैठक मार्फत गरियो केही महत्वपूर्ण निर्णय। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई शुल्क छुट दिने र मिटर ब्याज सम्बन्धी फर्जी लिखितहरू अवैध घोषणा गर्ने निर्णय। विशेष अदालतको अध्यक्षमा वासुदेव आचार्य र श्रम अदालतको अध्यक्षमा दिपेन्द्र अधिकारीलाई नियुक्त गर्ने निर्णय। गणेश नेपाली घटनाको सत्य तथ्य छानबिन गर्न पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा न्यायिक समिति गठन। शिक्षा र स्वास्थ्यमा लिँदै आएको समता शुल्क खारेज गर्ने औपचारिक निर्णय। अब अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भेट्न क्यूआर मार्फत नाम टिपाउनु पर्ने। अर्थमन्त्री वाग्लेले आफूलाई भेट्न आउने सरोकारवाला, विशिष्ट व्यक्ति तथा सर्वसाधारणका लागि भेटघाटको नयाँ समय तालिका निर्धारण गर्नुभयो। अर्थमन्त्रीसँगको भेटका लागि हप्ताको 3 दिन मंगलबार, बुधबार र बिहिबार समय निर्धारण। कांग्रेस संस्थापन इतर पक्षले घोषणा गरियो राष्ट्रिय भेला। सभापति गगन कुमार थापाले 14औं महाधिवेशनका लागि दुवै पक्षलाई नसमेटेसम्म पार्टी एक हुन नसक्ने नेता पूर्णबहादुर खड्काको दावी। उहाँले भन्नुभयो, भ्रम नहोस्, निष्क्रिय बस्नेवाला छैनौं, युवालाई अघि सारेर हिँड्दैछौ। कांग्रेसभित्र हुकुमी शासन जन्मिएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। कांग्रेसले बीपीको प्रजातान्त्रिक समाजवाद छाडेर सामाजिक लोकतन्त्रमा जानु पश्चगमन हुने विमलेन्द्र निधिको भनाई। कांग्रेसका पूर्व उपसभापति विजय कुमार गच्छदारले भन्नुभयो, कांग्रेसको आत्मा र बलिदान गरेका नेताहरू गगन थापासँग छैनन्। अनुसन्धान अधिकारीबाट हुने बदनियतपूर्वकको अनुसन्धान र अभियोजनबाट पीडित हुने व्यक्तिलाई क्षतिपूर्ति भराउने गरी कानून ल्याउने सरकारको तयारी। गृह मन्त्रालयद्वारा क्षतिपूर्ति भराउने कानूनको ड्राफ्ट समेत तय। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले मधेसमा बलियो पार्टी निर्माण गर्न नसके देश र कम्युनिस्ट आन्दोलनले ठूलो दुर्घटना बेहोर्नु पर्ने खतरा रहेको बताए। पटक पटकको असफलता बिर्सिएर ओली र प्रचण्ड फेरि सहकार्यको प्रयासमा। प्रदेशमा कांग्रेस र एमालेको सत्ता गठबन्धन संकटमा परेका बेला ओली र प्रचण्ड नजिकिए। नेपाल सरकारको ऋण 29 खर्ब 74 अर्ब पुग्यो। नेपाली मुद्रा कमजोर हुँदा 1 खर्ब 67 अर्बको भार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवद्वारा नेपाल औषधि लिमिटेडको अनुगमन गर्दै संस्थाको उत्पादन क्षमता र विद्यमान समस्याबारे जानकारी। कर्मचारी र अति आवश्यक सवारी साधनको बन्दोबस्त मिलाउन निर्देशन। संचार मन्त्रालयले प्रधानमन्त्री र अख्तियारलाई प्रतिवेदन पठाउँदै भनियो, एनटिभीको स्याटेलाइटमा 21 करोड अनियमितता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न सिफारिस। दाइजो प्रथा अन्त्य गर्न उपसभामुख र महिला तथा बालबालिका मन्त्रीबीच छलफल। दाइजो प्रथा विरुद्धको राष्ट्रिय जनचेतना अभियान मध्य प्रदेशबाट प्रारम्भ गरी चरणबद्ध रूपमा प्रदेशभर विस्तार गर्ने विषयमा कुराकानी। चीनबाट आयात हुने ताजा आपमा उच्च जोखिमयुक्त शत्रुजीव नियन्त्रण गर्न कडाई गर्दै नयाँ प्रवेश शर्तहरू लागू। नेपालमा हालसम्म नदेखिएका उच्च जोखिमयुक्त शत्रुजीव देशभित्र प्रवेश गर्न नदिन प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रद्वारा जोखिम विश्लेषणका आधारमा आयातमा थप कडाई। एमालेसँगको सहकार्य नजिकिएपछि नेकपाले मागियो कोशी प्रदेशको नेतृत्व। बैंक कसुर सम्बन्धी मुद्दामा फरार रहेका शंकर ग्रुपका अध्यक्ष व्यवसायी शंकर अग्रवाल प्रहरीद्वारा पक्राउ। बागमती प्रदेशमा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार अल्पमतमा। संवैधानिक व्यवस्था अनुसार अब मुख्यमन्त्री बानियाले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने। अर्घाखाँचीमा 20 जना बाँदर हेरालुका लागि आवेदन आह्वान। मासिक 12,500 रुपैयाँ पारिश्रमिक, उमेर 18 देखि 45 वर्षभित्रको हुनुपर्ने। यार्सा संकटले कर्णालीमा परिवारको दैनिकी धरापमा, आमदानी घटेपछि भारत पलायनको चिन्ता। विदेश खबरमा अमेरिका इरानसँग वार्ता गर्न तयार, इरान गम्भीर नदेखिएको आरोप र अन्तर्राष्ट्रिय खेल पत्रकार महासंघद्वारा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीलाई फिफा विश्वकप 2026 को उत्कृष्ट खेलाडी घोषित। यी हुन् आज साउन 7 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 7 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 23 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई दिने हामी प्रयास गर्नेछौँ। साथै तपाईँ हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारले महत्वपूर्ण 7 निर्णयहरू मन्त्री परिषद बैठक मार्फत गरेको छ। सरकारले मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखितहरू अवैध भएको घोषणा गरेको छ। सिंहदरबारमा बुधबारको मन्त्री परिषद बैठकले अनुचित लेनदेन मिटर ब्याज पीडितसँग भएको सहमति अनुमोदन गर्दै सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू आजकै मितिबाट अवैध घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ भने 2085 साल भदौ मसान्तसम्मको लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। त्यसैगरी बैठकले विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्य र श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ भने गुठी संस्थानको प्रशासक पदमा शैलेन्द्र राजकुमारलाई नियुक्ति गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। त्यसै मन्त्री परिषदले गणेश नेपालीको घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा न्यायिक समिति गठन गर्ने निर्णय समेत गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूलाई भेट्न आउने सरोकारवाला विशिष्ट व्यक्ति तथा सर्वसाधारणका लागि भेटघाटको नयाँ समयतालिका निर्धारण गर्नुभएको छ। सचिवालयले मन्त्रीको समय व्यवस्थापनलाई व्यवस्थित बनाउन यो कार्यविधि ल्याएको जनाएको छ। नयाँ व्यवस्था अनुसार अब अर्थमन्त्रीसँगको भेटघाटका लागि हप्ताको 3 दिन मंगलबार, बुधबार र बिहिबार निर्धारण गरिएको छ। यी दिनमा अपराह्न 4 बजेदेखि 6 बजेसम्म मात्रै भेटघाटको समय तय गरिएको बताइएको छ। सचिवालयले क्यूआर कोडको व्यवस्था गरेको छ। इच्छुक आगन्तुकहरूले उक्त क्यूआर कोड स्क्यान गरी भेटघाटको विषय खुलाउनु पर्ने र सचिवालय मार्फत अग्रिम समय तालिका निर्धारण गर्नुपर्ने बताइएको छ। नेपाली कांग्रेस संस्थापन इतर पक्षले राष्ट्रिय भेला घोषणा गरेको छ। बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता प्रकाशमान सिंहले राष्ट्रिय भेलाको घोषणा गर्नुभएको हो। उहाँका अनुसार साउन 29 गते काठमाडौँमा गर्ने गरी राष्ट्रिय भेला तय गरिएको छ। हामीले सातै प्रदेशमा भेला गरिसकेका छौं। उहाँले भन्नुभयो, यो भेलापछि हामी आफ्नो बाटो लिनेछौं। सम्बोधनको क्रममा नेता सिंहले 15औं महाधिवेशन एकताको बनाउनु पर्ने पक्षमा आफूहरू रहेको पनि बताउनु भएको छ। त्यसै कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा सम्मानका लागि कहिले पनि सम्झौता नगर्ने बताउनु भएको छ। पार्टी संस्थापन इतर समूहले बीपी स्मृतिको अवसरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी सभापति गगन कुमार थापाले नचाहेसम्म पार्टी एक हुन नसक्ने पनि बताउनु भएको छ। त्यस्तै उहाँले मिलाउनेतर्फ सभापति सहितका नेताहरूको ध्यान नगएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। उहाँले विशेष महाधिवेशनलाई पार्टीको विधान विपरीत भएको पनि टिप्पणी गर्नुभएको छ। त्यस्तै उहाँले विशेष पक्षका 54% र नियमित महाधिवेशनका 46%लाई जोड्न सभापति गगन कुमार थापा तयार नभएसम्म सम्भव नहुने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसभित्र हुकुमी शासन जन्मिएको टिप्पणी गर्नुभएको छ। प्रज्ञा भवनमा बीपी कोइरालाको 44औं स्मृति दिवसमा आयोजित कांग्रेसको संस्थापन इतर समूहको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली कांग्रेस पनि कता कता हुकुमी शासनको तरिकाले चलिराखेको मैले महसुस गरिराखेको छु, कोइरालाले भन्नुभएको छ। पार्टी सञ्चालन र एकताका विषयमा गम्भीर बन्न उहाँले सभापति गगन थापासँग आग्रह पनि गर्नुभएको छ। यसैबीच कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पनि कांग्रेस प्रजातान्त्रिक समाजवाद छाडेर सामाजिक लोकतन्त्रमा जानु भनेको पश्चगमन भएको टिप्पणी गर्नुभएको छ। उहाँले बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद नेपाली राजनीतिको चिरकालिक दर्शन रहेको पनि निधिको भनाइरहेको छ। त्यही कारण कांग्रेसले बीपी कोइरालाको सधैँ सम्मान र बीपी विचार अनुसरण गरिरहेको उहाँले बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र देखिएका असन्तुष्टि, मतभेद र विवादहरूलाई समयमै सम्बोधन गरी संगठनलाई थप सुदृढ, गतिशील र एकताबद्ध बनाउने प्रमुख जिम्मेवारी वर्तमान नेतृत्वको रहेको पनि बताउनु भएको छ। 44औं बीपी स्मृति दिवसको अवसरमा वक्तव्य जारी गर्दै कोइरालाले नेतृत्वले सबै नेता कार्यकर्ताको स्वाभिमानलाई सम्मान गर्दै संवाद, सहमति र सहकार्यको वातावरण निर्माण गर्न सके मात्रै कांग्रेस वास्तविक रूपमा एकताबद्ध हुने बताउनु भएको हो। उहाँले अहिले मुलुकले जटिल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गरिरहेको बताउँदै बीपी कोइरालाले लामो निर्वासनपछि राष्ट्रहितलाई सर्वोच्च स्थानमा राखेर राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किएको स्मरण गर्दै यी चुनौतीहरूको सामना गर्ने सामर्थ्य आज कांग्रेसले राख्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ। यता कांग्रेसका पूर्व उपसभापति विजय कुमार गच्छदारले सभापति गगन थापासँग कांग्रेसको आत्मा नभएको टिप्पणी गर्नुभएको छ। उहाँले कांग्रेसको आत्मा र बलिदान गरेका नेताहरू गगन थापासँग नरहेको पनि जिकिर गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा सुदृढ पार्टी निर्माण गर्न नसकिए देश र समग्र कम्युनिस्ट आन्दोलनले ठूलो दुर्घटना बेहोर्नुपर्ने खतरा रहेको बताउनु भएको छ। जनकपुर धाममा आयोजित मध्य प्रदेश समितिका पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण तथा एकता भेला समारोहलाई सम्बोधन गर्दै उहाँले मध्य प्रदेश जनसंख्या र विकासको दृष्टिकोणले अत्यन्त सम्भावना र चुनौती बोकेको प्रदेश भएकाले यहाँको राजनीतिक संगठनलाई विशेष प्राथमिकतामा राखिएको बताउनु भएको छ। उहाँले मधेसमा पार्टीलाई बलियो बनाउन सकिए आगामी दिनमा पार्टी मधेस र समग्र मधेस आन्दोलनका लागि सशक्त राजनीतिक शक्ति निर्माण गर्न सकिने उल्लेख गर्नुभएको छ। तर त्यसो गर्न नसकिए देश र कम्युनिस्ट आन्दोलनले गम्भीर क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइरहेको छ। प्रचण्डले वर्तमान अवस्थामा नेकपाले मधेसमा पार्टी निर्माणलाई उच्च प्राथमिकतामा राखेको बताउँदै संगठन विस्तार, जनसम्पर्क वृद्धि र कार्यकर्तालाई सक्रिय बनाउने अभियानलाई प्रभावकारी ढंगले अघि बढाइने जानकारी दिनुभएको छ। कार्यक्रममा उहाँले हालै निर्वाचित मध्य प्रदेश समितिका पदाधिकारी तथा सदस्यहरूलाई शपथ ग्रहण पनि गराउनु भएको छ। वाम गठबन्धन भत्किएको 24 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिनु भएको छ। प्रदेशमा नेपाली कांग्रेस र एमालेको सत्ता गठबन्धन संकटमा परेका बेला ओली र प्रचण्ड नजिकिनु भएको हो। यसअघि यी दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल भने हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताको पहलमा एमाले र माओवादीबीच एकता गरी नेकपा गठन गरे पनि त्यो एकता पनि लामो समय टिक्न सकेन। 2079को संसदीय निर्वाचनपछि पनि एमाले र माओवादीबीच दुई पटक सत्ता सहकार्य भयो, यद्यपि त्यो पनि लामो समय टिक्न सकेन। फेरि वाम गठबन्धन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा ओली र प्रचण्डबीच छलफल भएको थियो। पार्टीको कार्यक्रममा जनकपुर जानुभएका प्रचण्डले ओलीसँग भेटेर प्रदेशमा सर्वदलीय सरकार गठन गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। नेपाल सरकारको कुल सार्वजनिक ऋण दायित्व 29 खर्ब 74 अर्ब 90 करोड पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार यो रकम कुल ग्राह्य उत्पादनको 45.07% पुगेको हो। आर्थिक वर्ष 2082-83 को सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ रहेको थियो। असार मसान्तसम्म आइपुग्दा कुल ऋण दायित्वमा 3 खर्ब 85 करोड रुपियाँले वृद्धि भएको छ। यस अवधिमा नेपाली मुद्रा कमजोर भएका कारण विनिमय दरमा मात्र 1 खर्ब 67 अर्ब बराबरको नोक्सानी भएको छ। यो नोक्सानीका कारण सुरुको ऋणमा 6.24% भार थपिएको छ। असार मसान्तसम्म कुल ऋणमा वैदेशिक ऋणको हिस्सा 53.77% रहेको छ भने आन्तरिक ऋणको हिस्सा भने 46.23% कायम भएको छ। कुल बाह्य ऋण दायित्व 15 खर्ब 99 अर्ब 48 करोड रुपियाँ पुगेको छ। आन्तरिक ऋण दायित्व 13 खर्ब 75 अर्ब 41 करोड रुपियाँ रहेको छ। सरकारले यो आर्थिक वर्षमा 5 खर्ब 95 अर्ब 66 करोड ऋण परिचालन गर्ने लक्ष्य राखेको थियो, तर असार मसान्तसम्म 4 खर्ब 47 अर्ब 18 करोड रुपियाँ मात्रै ऋण प्राप्त भएको छ। यो वार्षिक लक्ष्यको 75.07% मात्रै हो। ऋण प्राप्तिको लक्ष्यमध्ये आन्तरिक ऋण 79.08% र बाह्य ऋण 37.88% प्राप्त भएको छ। पछिल्लो वर्षमा कुल प्राप्त ऋणमा आन्तरिक ऋणको हिस्सा 80.21 र बाह्य ऋणको 19.79% रहेको छ। यस वर्ष ऋणको सावा र ब्याज भुक्तानीमा 3 खर्ब 86 अर्ब 22 करोड रुपियाँ खर्च भएको छ। यो बजेट विनियोजनको 93.97% हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले नेपाल औषधि लिमिटेडको अनुगमन गर्नुभएको छ। अनुगमन गर्दै संस्थाको वर्तमान अवस्था, उत्पादन तथा उत्पादन क्षमता तथा देखिएका समस्याबारे जानकारी लिनुभएको छ। अनुगमनका क्रममा लिमिटेडका महाप्रबन्धक कैलाश पनेरूले मन्त्री यादवलाई दैनिक आवश्यक औषधि उत्पादन भइरहेका विभिन्न उत्पादन कक्षबारे जानकारी गराउनुभयो। हाल लिमिटेडले 25 प्रकारका अति आवश्यक औषधि उत्पादन गर्दै आएको जानकारी दिँदै उहाँले उत्पादन गरिएका औषधि देशभर पुर्याउन आवश्यक सवारी साधनको अभाव रहेको पनि गुनासो गर्नुभयो। महाप्रबन्धक पनेरूले जेनजी आन्दोलनका क्रममा औषधि ढुवानीका लागि प्रयोग हुँदै आएको सवारी साधन जलेपछि हालसम्म नयाँ सवारीको व्यवस्था हुन नसक्दा वितरणमा समस्या भइरहेको जानकारी गराउनुभयो। उक्त गुनासो सुनेपछि मन्त्री यादवले मन्त्रालयका सचिव दुवाडीलाई तत्काल आवश्यक सवारी साधनको व्यवस्था गर्न निर्देशन दिनुभएको थियो। सो अवसरमा महाप्रबन्धक पनेरूले वर्षौंदेखि घाटामा रहेको औषधि लिमिटेड यस आर्थिक वर्षमा करिब 2 करोड रुपियाँ नाफामा जान सफल भएको प्रगति विवरण पनि मन्त्री समक्ष प्रस्तुत गर्नुभएको थियो। नाफामा गएकामा खुसी व्यक्त गर्दै मन्त्री यादवले अब सरकारी उद्योग तथा संस्थानहरू आत्मनिर्भर बन्नुपर्नेमा जोड दिनुभएको थियो। अब हरेक उद्योग तथा संस्थानले कर्मचारी व्यवस्थापनदेखि कार्यालय सञ्चालनसम्मका खर्च आफै व्यवस्थापन गर्न सक्नुपर्छ। मन्त्रालयको ढोका धाएर बजेट माग्ने अवस्था अन्त्य हुनुपर्छ। यो हाम्रो आफ्नै सम्पत्ति हो। संस्थान नाफामा गए देशको अर्थतन्त्र पनि बलियो बन्छ। उहाँले भन्नुभयो, आवश्यक परे उत्पादन गरिएको औषधि न्यून नाफामा बिक्री गरौं, तर संस्थाको सम्पूर्ण खर्च आफ्नै आम्दानीबाट धान्ने वातावरण बनाऊ। मन्त्री यादवले आगामी 5 वर्षभित्र मुलुकमा निराशाको भाष्य परिवर्तन गर्ने सरकारको लक्ष्य रहेको उल्लेख गर्दै कर्मचारीलाई इमान्दारीपूर्वक काम गर्न आग्रह गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल टेलिभिजनको प्रसारणका लागि सेटेलाइटको ब्यान्डविथ भाडामा लिँदा भ्रष्टाचार देखिएको भन्दै कारवाही सिफारिस गरेको छ। संचार मन्त्री डाक्टर विक्रम तिम्सनाले अनियमिततामाथिको कारवाहीका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिवेदन पठाउनु भएको हो। करिब 21 करोड रुपियाँ भ्रष्टाचार भएको देखिएको भन्दै संचार मन्त्रालयले थप अनुसन्धानका लागि अख्तियारमा पत्र पठाएको हो। सन् 2005 देखि 2025 सम्म नेपाल टेलिभिजनका लागि सेटेलाइट ब्यान्डविथ भाडामा लिँदा पटक पटक अनियमितता भएको अध्ययन समितिको निष्कर्ष छ। नेपाल टेलिभिजनमा अनियमितता भएको भन्ने उजुरीपछि गत 21 जेठमा संचार तथा सूचना प्रविधि मन्त्री स्तरीय निर्णयबाट अध्ययन समिति नै गठन भएको थियो। स्पेस टेक्नोलोजी विज्ञ डाक्टर आवास मास्केको संयोजकत्वमा गठित समितिमा अधिवक्ता एवं civil engineer Umesh Rupakheti, chartered accountant Tikaram Karki, satellite communication विज्ञ एवं इन्जिनियर नवीन कुमार मिश्र सदस्य रहनुभएको थियो। अख्तियार उच्च स्रोतका अनुसार अध्ययन समितिले सन् 2005 देखि 2025 सम्मको सेटेलाइट ब्यान्डविथ भाडा र अरू कामको अध्ययन एवं छानबिन गरेको थियो। नेपाल टेलिभिजनले सन् 2005 आर्थिक वर्ष 2061-62मा सेटेलाइट भाडामा लिएको थियो भने त्यसपछि पटक पटक म्याद थपिएको थियो। दाइजो प्रथा अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने विषयमा उपसभामुख रुबी कुमारी ठाकुर र महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले छलफल गर्नुभएको छ। मन्त्रालयमा दुवै बीच छलफल भएको मन्त्री वादीको सचिवालयले जनाएको छ। छलफलका क्रममा दाइजो प्रथा विरुद्धको राष्ट्रिय जनचेतना अभियान मध्य प्रदेशबाट प्रारम्भ गरी चरणबद्ध रूपमा देशभर विस्तार गर्ने विषयमा कुराकानी भएको थियो। अभियानलाई प्रभावकारी बनाउन स्थानीय तह, विद्यालय, समुदाय, धार्मिक तथा सामाजिक अगुवा, युवा, महिला समूह तथा नागरिक समाजको सक्रिय सहभागितामा देशव्यापी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी छ। भेटमा उपसभामुख रुबी कुमारीले मध्य प्रदेशबाट सुरु हुने अभियानले दाइजो प्रथा विरुद्ध राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले दाइजो मुक्त समाज निर्माणका लागि संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय तथा सबै सरोकारवालाको सक्रिय सहकार्य अपरिहार्य आवश्यक रहेको बताउनु भएको छ। मन्त्री वादीले दाइजो प्रथा केवल कानूनी नभई सामाजिक चुनौती भएकाले यसको अन्त्यका लागि राज्य, स्थानीय तह, शैक्षिक संस्था, नागरिक समाज, संचार माध्यम तथा समुदायको साझा प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। उहाँले कानूनको प्रभावकारी कार्यान्वयनसँगै समाजमा व्यवहारगत परिवर्तन ल्याउने अभियानलाई समानान्तर रूपमा अघि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। सरकारले चीनबाट आयात हुने ताजा आँपमा नयाँ र कडा प्रवेश शर्त लागू गरेको छ। नेपालमा हालसम्म नदेखिएका उच्च जोखिमयुक्त शत्रु जीव देशभित्र प्रवेश गर्न नदिन प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जोखिम विश्लेषणका आधारमा आयातमा नै कडाई गरेको हो। चीनबाट आयात हुने आँपमा मंगलबार साउन 5 गतेदेखि नयाँ शर्त लागू गरिएको केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत प्रकाश पौडेलले जानकारी दिनुभयो। नयाँ मापदण्ड अनुसार चीनबाट आउने आँपमा विशेष गरी 27 बढी शत्रु जीवको जोखिम औल्याइएको छ, जसमा 8वटालाई नेपाल राजपत्रमै प्रतिबन्धित सूचीमा राखिएको छ भने बाँकी नयाँ जोखिमका रूपमा पहिचान भएका छन्। केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत पौडेलका अनुसार यी 8 प्रतिबन्धित किरा वा रोग भेटिए कुनै पनि हालतमा छुट दिइने छैन। प्रतिबन्धित बाहेक जोखिमयुक्त शत्रुजीव भेटिएको खण्डमा नष्ट गर्न आदेश दिने, उपचारका अन्य विकल्प खोजिने पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार फलफूलमा लाग्ने किरा र रोग फरक फरक हुने भएकाले भारत र चीनबाट आउने आँपमा देखिने शत्रुजीव पनि फरक फरक रहेको बताउनुभयो। यसअघि भारतबाट आउने आँपमा पनि मापदण्ड नपुगेका कारण आयातमा रोक लगाइसकिएको छ।
सत्ता सहकार्य टुटेको 2 वर्षपछि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रदेश तहमा फेरि सहकार्यका लागि तयार भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको भेटपछि दुई दल सहकार्य गरेर अघि बढ्न तयार भएका हुन्। एमालेसँग सहकार्य हुने भएपछि नेकपाले कोशी प्रदेशको नेतृत्वमा दावी गरेको छ। नेकपा र एमाले बीचको सहकार्यको सहमतिपछि बागमती प्रदेशमा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। कोशीमा पनि वाम गठबन्धनको सरकार बनाउने गृह कार्य सुरु भएपछि नेकपाले मुख्यमन्त्रीको अडान राखेको छ। नेकपा प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले प्रदेशको नेतृत्वका लागि आफूहरूले बलियो अडान राखेको बताउनुभयो। एमाले पटक पटक नेतृत्व गरिसकेकाले सत्ता सहकार्य गर्दा नेकपाले पालो पाउनुपर्ने उहाँको तर्क रहेको छ। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारले 4वटा बजेट ल्याइसकेको छ। अब नयाँ सहकार्य हुने हो भने नेतृत्व नेकपाले पाउनुपर्छ भन्ने शर्त हामीले नेतृत्वलाई राखेका छौं, आङबोले भन्नुभयो। अध्यक्ष प्रचण्डले त्यसमा सकारात्मक जवाब दिनुभएको छ। यसैबीच एमाले अध्यक्ष ओलीसँग हुने थप छलफलपछि यसको टुङ्गो लाग्नेछ। कांग्रेसलाई पनि यसै सँगै लैजाने प्रयास भए पनि सफल नभएपछि वाम समीकरण नै अघि बढ्ने उहाँले बताउनु भएको छ। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 6 बुडोल स्थित नेपाल रेडक्रस सोसाइटीको तालिम केन्द्रमा रहेको होल्डिङ सेन्टरमा बसिरहेका 7 सुकुम्बासीहरूलाई नागार्जुन स्थित होल्डिङ सेन्टरमा लगिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका समाजशास्त्री खगेन्द्र विष्टको नेतृत्वमा आएको टोलीले होल्डिङ सेन्टरमा बसिरहेका 11 जना मध्ये 7 सुकुम्बासीलाई नागार्जुन स्थित इचङ्गु नारायण होल्डिङ सेन्टरमा लगिएको हो। समाजशास्त्री विष्टले बनेपामा रहेकाहरूको गुनासो आएकाले नियमित खाना खुवाउने उद्देश्यले नागार्जुन स्थित इचङ्गु नारायण सार्न खोजिएको उहाँले जानकारी दिनुभयो। सरकारले बनेपाको होल्डिङ सेन्टर खाली गर्ने तयारी स्वरूप गत असार 22 गतेदेखि नै खाना खुवाउन रोकेको थियो। खाना खुवाउन रोकिएपछि 45 परिवारका 115 जना सुकुम्बासीहरूमध्ये आजसम्म 11 जनामा सीमित भएका थिए। तीमध्ये 4 जना इचङ्गु नारायण जान नमानेपछि बस सहित लिन आएको टोली 7 जना मात्र लिएर फर्किएको हो। यहाँ रहेकाहरूको खाना पनि चाहियो, बाँस पनि चाहियो भनेर गुनासो भयो। खानाको व्यवस्था भएको स्थानमा लैजान आएका हौं, जान मान्नेलाई लैजान्छौं, नमान्नेहरू आफै खुसी गर्नुहोस्, विष्टले भन्नुभएको थियो। 3 जनाको परिवार रहेकी रिमा पोखरेलले भन्नुभयो, केही दिन इचङ्गु नारायण बसेर कोठा खोज्छु, कोठाको व्यवस्थापन हुने बित्तिकै बस्दिन। 3 परिवारका 4 जना भने बनेपाको होल्डिङ सेन्टर नछाड्ने भन्दै जान मानेका छैनन्। जान नमान्नेमा कुन्तीमाया पुलामी र उनका श्रीमान टेक थापा मगर, हेमकुमारी दाहाल र जमुना धिताल छन्। छानबिन गरेर नाम निकाल्छु भनेर रेडक्रसको होल्डिङ सेन्टरबाट जम्मा 8 जनाको मात्रै जग्गा पाउने लिस्ट सार्वजनिक गरे, हाम्रो नाम नै आएन, होल्डिङ सेन्टरमा बसिरहेकी एकल महिला दाहालले भन्नुभयो। संघर्ष गरेर जोडेको पनि सबै भत्काइदिने अनि पीडितको नाम पनि ननिस्किने भएपछि समस्यामा परेको अर्की पीडित कुन्तीमाया पुलामीले बताउनु भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले हदबन्दीभन्दा बढी जग्गा खरिद वा राख्न नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेका कम्पनी, उद्योग, प्रतिष्ठान तथा संस्थाको स्थलगत अनुगमन तथा निरीक्षण गरी प्रतिवेदन पेश गर्न देशभरका सम्बन्धित भूमि प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। विभागले 40 जिल्लाका भूमि प्रशासन कार्यालयलाई पत्राचार गर्दै यसअघि पटक पटक प्रतिवेदन माग्दा पनि अधिकांश कार्यालयबाट प्रतिवेदन प्राप्त नभएकाले अनुगमन तथा निरीक्षण समितिले स्थलमै पुगेर वस्तुस्थितिको अध्ययन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको हो। विभागले जारी गरेको पत्र अनुसार नेपाल सरकारको स्वीकृतिमा हदबन्दीभन्दा बढी जग्गा प्राप्त गरेका उद्योग, कम्पनी, प्रतिष्ठान, आयोजना, निरीक्षण संस्था तथा अन्य संघ संस्थाले स्वीकृत उद्देश्य अनुसार नै जग्गा प्रयोग गरिरहेका छन् वा छैनन् भन्ने विषयमा स्थलगत रूपमा छानबिन गर्नुपर्ने कानूनी व्यवस्था छ। तर यसअघि पटक पटक पत्राचार गर्दा पनि अधिकांश कार्यालयबाट प्रतिवेदन प्राप्त नभएपछि विभागले पुनः निर्देशन जारी गरेको हो। भूमि सम्बन्धी ऐन अनुसार हदबन्दीभन्दा बढी जग्गा राख्न स्वीकृति पाएका संस्थाको नियमित अनुगमन तथा निरीक्षण गर्ने जिम्मेवारी सम्बन्धित समितिलाई तोकिएको छ। ऐनले आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र स्थानीय तहसँग समन्वय गरी जग्गाको वास्तविक उपयोग अवस्था निरीक्षण गर्न र त्यसको प्रतिवेदन विभागमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। व्यवसायी शंकर अग्रवाल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिल्ली बजारबाट उनलाई पक्राउ गरेको हो। शंकर ग्रुपका अध्यक्ष समेत रहेका उनी ब्याङ्क कसुर सम्बन्धी मुद्दामा फरार थिए। उनलाई अदालत बुझाउने तयारी भइरहेको सीआईबीका प्रमुख तथा एआईजी उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभएको छ।
बर्ड फ्लूबारे छलफलको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पुगेको छ। नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महर र नेपाली कम्युनिस्ट पार्टीका सांसद पार्वती विकले यस्तो प्रस्ताव लग्नु भएको हो। उहाँहरूले प्रतिनिधि सभा नियमावली 2083 को नियम 71 बमोजिम जरुरी सार्वजनिक महत्वको विषयमाथि छलफल गर्न प्रस्ताव लग्नु भएको हो। नेपालको अर्थतन्त्र, स्वरोजगार र खाद्य सम्प्रभुताको एक प्रमुख आधार स्तम्भको रूपमा पोल्ट्री कुखुरा पालन क्षेत्र रहेको भनिएको छ। बर्ड फ्लूको गम्भीर महामारी र राज्यको नीतिगत तथा संरचनागत कमजोरीका कारण कुखुरा पालन क्षेत्र धराशायी हुने अवस्थामा पुगेको भन्दै छलफलको माग गरिएको छ। प्रस्तावमा उल्लेख भए अनुसार विगत 20 वर्ष सन् 2004 देखि 23 सम्म देशमा कुखुराको मासु र अण्डा उत्पादनमा करिब 90%ले अभूतपूर्व वृद्धि भई कुल मासु उत्पादनमा यसको हिस्सा 30%सम्मबाट 40% पुगेको छ। तर बर्ड फ्लूको प्रकोप र सरकारी उदासीनताका कारण अरबौंको लगानी डुब्ने र लाखौंको रोजगारी संकटमा पर्ने स्थिति सृजना भएको भनिएको छ। बहुप्रजाति संक्रमण सुरुमा सन् 1978मा पन्छीमा मात्र देखिएको यो रोग हाल गाई, बिरालो, कुकुर, बाघ, सिंह, स्याल र सुँगुर जस्ता स्तनधारी जनावरहरूमा समेत सर्न थालेको छ। महामारीको इतिहास र उच्च मृत्युदर विगतमा यसै समूहको virus Spanish flu, Asian flu, Hong Kong फ्लूका कारण करोडौं मानिसले ज्यान पनि गुमाएका थिए। मानिसमा यसको संक्रमण दर न्यून भए तापनि हालसम्म संक्रमित भएका 954 जनामध्ये करिब 49% मानिसको मृत्यु भइसकेको तथ्याङ्कले देखाएको प्रस्तावमा उल्लेख छ। प्रस्तावमा उल्लेख भए अनुसार बर्ड फ्लूले यस वर्ष मात्रै नेपालमा करिब 7,50,000 पन्छी, 10,90,000 अण्डा र 2,50,000 केजी दाना नष्ट गरिसकेको छ। बागमती प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री बनेका इन्द्रबहादुर बानिया अल्पमतमा परेका छन्। एमालेका तर्फबाट कृषि, पशुपक्षी, वन तथा वातावरण मन्त्री मधुसूदन पौडेलको नेतृत्वमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष सरकारलाई दिएको समर्थन फिर्ताको पत्र बुझाइएको एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि बानिया नेतृत्वको सरकारले प्रदेश सभामा बहुमत गुमाएको हो। नेपाली कांग्रेससँग सरकार टिकाउन आवश्यक बहुमत नपुग्ने भएकाले अब मुख्यमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्नेछ। उहाँले अबको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। बानियाले विश्वासको मत प्राप्त गर्न नसके नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। 9 साउन 2081 देखि बागमतीमा कांग्रेस र एमालेको संयुक्त सरकार छ। करिब 2 वर्षको अवधिमा कांग्रेसबाट दुईजना मुख्यमन्त्री बनिसकेका छन्। कांग्रेस संसदीय दलको नेता बहादुर सिंह लामा मुख्यमन्त्री बनेर एमालेसँगको सहकार्य सुरु भएको थियो। तर लामा मुख्यमन्त्री बनेको एक वर्षपछि कांग्रेस संसदीय दलमा बहुमत जुटाएका इन्द्रबहादुर बानियाले अविश्वासको प्रस्ताव दर्ता गरेर उनलाई हटाउनु भएको थियो। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा पार्टीभित्रको विवादलाई मुद्दा बनाएर आफ्नो पक्षमा बहुमत सांसद जुटाउँदै तात्कालीन पार्टी सभापति शेरबहादुर देउवाको समर्थनमा बानियाले लामालाई सरकारबाट हटाएर 20 साउन 2082मा आफू मुख्यमन्त्री बन्नुभएको थियो। सरकारको नेतृत्व गरेको एक वर्ष पुग्न 14 दिन बाँकी छँदै उहाँले बहुमत गुमाइसक्नु भएको छ। बागमती प्रदेशसभा कांग्रेस 36 सीट सहित सबैभन्दा ठूलो दल छ। नेकपाको 26 सीट, एमालेको 25 सीट उपसभामुख सहित रहेको छ। अन्य राप्रपाको 12, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 सीट छ। बागमतीमा 6 जनाले राजीनामा दिएपछि हाल प्रदेशसभा 104 सदस्य छ। बागमतीमा नयाँ सरकार गठनका लागि 53 जना प्रदेशसभा सदस्यको बहुमत पुर्याउनु पर्ने हुन्छ। कांग्रेस र नेकपा मिल्दा 62 सांसद सहित स्पष्ट बहुमत हुन्छ। एमाले र नेकपा मिलेर 51 सांसद सरकार बनाउँदा 2 सीट अपुग हुन्छ। बहुमत पुर्याउन अन्य साना दललाई सरकारमा सहभागी गराउनु पर्ने देखिएको छ। अर्घाखाँचीमा बाँदरबाट मकै जोगाउन 20 जना बाँदर हेरालु नियुक्त गरिने भएको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीले सूचना प्रकाशित गर्दै बाँदर प्रभावित क्षेत्रमा हेरालु नियुक्त गर्न आवेदन आह्वान गरेको हो। जिल्लाका बाँदरबाट अति प्रभावित 26वटा क्षेत्रमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरिरहेका समूहहरूको लागत साझेदारीमा यो कार्यक्रम सञ्चालन गरिनेछ। नियुक्त गरिएका हेरालुले बाँदरको नियमित निगरानी गर्ने, किसानलाई समयमै सूचना दिने, बालीमा भएको क्षतिको अभिलेख राख्ने तथा मानवीय र वातावरणीय मैत्री तरिकाले बाँदरलाई खेतीयोग्य क्षेत्रबाट प्राकृतिक वासस्थानतर्फ धपाउने जिम्मेवारी पाउनेछन्। डिभिजन वन कार्यालयले जारी गरेको सूचना अनुसार हेरालाका लागि सम्बन्धित बाँदर प्रभावित क्षेत्रको स्थायी बासिन्दा हुनुपर्ने, उमेर 18 देखि 45 वर्ष हुनुपर्ने तथा वन वन्यजन्तु र जैविक विविधता संरक्षणमा रुचि भएको हुनुपर्नेछ। सामुदायिक वन, वन हेराला, नर्सरी हेराला र यस्तै प्रकृतिको काममा अनुभव भएका व्यक्तिलाई प्राथमिकता दिइने डिभिजन वन कार्यालयका प्रमुख।
नारायण देव भट्टराईले जानकारी दिनुभएको छ। हेरालाको साउन 10 गतेदेखि असोज 10 गतेसम्म 2 महिना रहनेछ। उहाँहरूले मासिक 12,500 पारिश्रमिक प्राप्त गर्नुहुनेछ। इच्छुक नागरिकले सूचना प्रकाशित भएको मितिले 3 दिनभित्र कार्यालय समयमा आवश्यक कागजात सहित निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। कैलालीका 11 सामुदायिक वनमा वनका कर्मचारी, माफिया र प्रदेश सरकारको मन्त्रालयका कर्मचारी समेतको मिलेमतोमा अरबौं रकम बराबरका साल र खयर रूख कटान भएका छन्। विशेषज्ञ टोलीद्वारा झुटो प्रतिवेदन बनाएर हरिया र राम्रा रूख काटिएका छन् भने काटिएका रूखको काठ पनि मिलेमतोमा सूचना लुकाएर लिलाम बिक्री गर्ने तयारी गरिएको खुलासा भएको छ। प्रदेश सरकारका केही व्यक्ति, कर्मचारी र माफियाको सेटिङमा अरबौं रूपियाँ बराबरको रूख काटिएपछि स्थानीयले विरोध गरेका छन्। अरबौं रकम बराबरको रूख फडानी गरेर अनियमितता गरिएको र मिलेमतोमा काठ लिलाम बिक्री गरिन लागेको उजुरी परेपछि सुदूरपश्चिम प्रदेशसभा अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले उपसमिति गठन गरेर अध्ययन समेत गरेको छ। खगराज भट्टको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेर सामुदायिक वनमा भएका रूख कटानी अनियमितताको अध्ययन गरिएको थियो। उजुरी परेपछि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले छानबिनका लागि 5 सदस्यीय छानबिन समिति गठन गर्ने र वनका रूख काट्ने र काठ बिक्री सम्बन्धी सबै कार्य तत्काल रोक्नका लागि प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छानबिन समितिका संयोजक खगराज भट्टले जानकारी दिनुभयो। छानबिन समितिले उजुरी परेका सबै सामुदायिक वन र अन्य सामुदायिक वनमा समेत गरी 18-20 सामुदायिक वनमा पुगेर अध्ययन गरेको संयोजक भट्टले बताउनुभयो। कागजपत्रको अध्ययन, उपभोक्ता समितिका पदाधिकारी, कर्मचारी र स्थानीयसँग कुराकानी गरेर विस्तृत अध्ययन गरिएको उहाँले बताउनु भएको छ। जुम्लाको पातारासी गाउँपालिका 3 हुरी गाउँका 33 वर्षीय लालीराम बुढाले यार्सा गुम्बा संकलन गर्न थालेको झण्डै 17 वर्ष भयो। हरेक वर्ष जस्तै यसपटक पनि उहाँ जेठ 28 गते साथीहरूसँग छिमेकी जिल्ला मुगुको ठूलो मैथान पाटन पुग्नुभयो। 5 दिनसम्म कठिन हिमाली बाटो पार गर्दै करिब 35,000 रुपियाँ बराबरको खाद्यान्न, बन्दोबस्तीका सामग्री र ओढ्ने बिछ्यौना बोकेर पुगेका उहाँहरूले जेठ 3 गतेदेखि यार्सा संकलन सुरु गर्नुभयो। तर असार 6 गतेसम्म उहाँको हातमा जम्मा 355 वटा यार्सा गुम्बा मात्रै परे। त्यसमा पनि उचित मूल्य नपाएपछि बेच्न नसकी सबै घरमै बोकेर फर्किनु पर्यो। ज्यानको बाजी राखेर डरलाग्दा भिर पाखा छिचोल्दै पाटन पुगियो। पहिले झैं यार्सा पाइएन। लाली राम भन्नुहुन्छ, दिनभरि पाटन डुल्दा पनि एउटा दुईटा भेटिन्थ्यो, खर्च मात्रै बढ्दै गयो। त्यसैले असारको पहिलो सातामै फर्कियौं। उहाँका अनुसार यस वर्ष सबै खर्च कटाएर 50,000 रुपियाँ बचत गर्न समेत कठिन भयो, जबकि गत वर्ष उहाँले यार्साबाट 4,86,000 रुपियाँ कमाउनु भएको थियो भने यसअघिको वर्ष 4,31,000 रुपियाँ आमदानी गर्नुभएको थियो। लालीरामले 9 वर्ष अघि पातरासी गाउँपालिका 4 स्थित ऋण मोक्ष माध्यमिक विद्यालय दिल्ली चौरबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। तर कमजोर आर्थिक अवस्थाका कारण उच्च शिक्षा जारी राख्न सक्नु भएन। बाल्यकालमै बुबाको निधन भएपछि परिवारको सम्पूर्ण जिम्मेवारी उहाँको काँधमा आयो। अहिले घरमा आमा, श्रीमती र एक छोरी छन्। एक भाइ भने ज्वाइँ बसेर घर बाहिर छन्। घरको खेतीले वर्षभरि खान पुग्दैन, त्यसैले यार्सा गुम्बा नै उहाँहरूको मुख्य आयस्रोत बनेको छ। खेतीले 6 महिना पनि खान पुग्दैन। उहाँ भन्नुहुन्छ, एक महिना पाटनमा मेहनत गर्दा वर्षभरिको खर्च चल्थ्यो, तर यस वर्ष त्यो सम्भव भएन। हाल उहाँ जुम्ला सदरमुकाम खलङ्गा स्थित जीएमडी बोर्डिङ स्कुलमा मासिक 13,000 रुपियाँ तलबमा गेटपालको काम गर्नुहुन्छ। तर त्यो आम्दानीले मात्रै परिवार धान्न नसकिने भएकाले हरेक वर्ष यार्सा संकलनमा जान बाध्य हुनुहुन्छ। यस वर्ष पाटन प्रवेश शुल्क प्रति व्यक्ति 3,500 रुपियाँ तिर्नु पर्यो। पाल हाल्न मात्रै 5,500 रुपियाँ खर्च भयो। त्यसबाहेक बाटोभरि खाने चामल, पिठो, चिउरा, सातु, चाउचाउ र अन्य सामग्री बोकेर जोखिमपूर्ण यात्रा गर्नु परेको उहाँ बताउनुहुन्छ। जुम्लाको सिन्जा गाउँपालिका 6 का मनोज बुढा पनि श्रीमती कल्पनासँग 2 सातासम्म मुगुको पाटनमा बस्नुभयो। करिब 30,000 रुपियाँ खर्च गरेर पुगेका उहाँहरूले जम्मा 10वटा यार्सा मात्रै संकलन गर्नुभयो। 6वटा मैले पाएँ, 4वटा श्रीमतीले। उहाँले भन्नुभयो, कतिपय दिन एउटा पनि भेटिएन, पाइए पनि एउटा मात्रै। सबै फर्किन थालेपछि हामी पनि फर्कियौं। पाटनमै चिसोका कारण श्रीमती कल्पना 2 दिन बिरामी नै परिन्, उहाँले सुनाउनुभयो। स्थानीयका अनुसार यस वर्ष पर्याप्त वर्षा नहुनु, जलवायु परिवर्तन, वन विनाश, बढ्दो मानवीय चाप, आगलागी र यार्सा गुम्बाको प्राकृतिक प्रजनन क्षमता घट्दै जानुले उत्पादनमा उल्लेख्य गिरावट आएको हो। उत्पादन घटे पनि संकलकको जोखिम भने उस्तै छ। कठिन भूगोल, अत्याधिक हिमपात, भिरपाखा, अस्थिर मौसम र असावधानीका कारण वर्षेनी संकलकको ज्यान पनि जाने तथा घाइते हुने घटना दोहोरिने गरेका छन्।
प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्रीहरूमध्ये प्रचण्ड एक्लै रहनु भएको छ। संसदीय संसद सचिवालयको अभिलेख अनुसार उहाँ प्रतिनिधि सभाको बैठकमा कमै मात्र जानुहुन्छ। 21 फागुन 2082 को निर्वाचनबाट आएको प्रतिनिधि सभाको पहिलो अधिवेशन 19 चैतदेखि 27 चैतसम्म जम्मा 6 दिन चल्यो। त्यस अवधिमा 6वटै बैठक बसे। दोस्रो अधिवेशन 28 वैशाखबाट जारी छ। 31 असारसम्म प्रतिनिधि सभाको बैठक 32 दिन बस्यो। 32 दिनमा बसेको बैठक संख्या 35 रहेको छ। संघीय संसद सचिवालयले उपलब्ध गराएको विवरण अनुसार दुवै अधिवेशनमा हालसम्म प्रतिनिधि सभाको बैठक बसेको दिन 38 रहेको छ र बैठक संख्या 41 रहेको छ। प्रतिनिधि सभाको 41वटा बैठक बस्दा प्रधानमन्त्री बालेन्द्र शाह 6वटा बैठकमा उपस्थित हुनुभएको छ। पूर्व प्रधानमन्त्री प्रचण्ड बालेन भन्दा एक दिन कम अर्थात् जम्मा 5वटा बैठकमा उपस्थित हुनुहुन्छ। प्रधानमन्त्री बालेन लगायतका नयाँ पुस्ताका नेताहरूलाई गणतन्त्रका फूल भन्दै संरक्षण र संसदीय अभ्यास सिकाउनु पर्ने धारणा सार्वजनिक रूपमा व्यक्त गर्दै आएका प्रचण्डको आफ्नै संसदीय उपस्थिति भने न्यून देखिएको छ। अर्कोतिर यो तथ्याङ्कले प्रधानमन्त्री बालेनको संसदप्रतिको लगाव पनि देखाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्थामा संसदको उपस्थितिले सम्बन्धित व्यक्तिको प्रतिबद्धता झल्काउने बताउनुहुन्छ पूर्व सांसद हृदय त्रिपाठी। व्यक्ति र पार्टीको संसदप्रतिको प्रतिबद्धता कस्तो छ भनेर उपस्थितिले देखाउँछ, उहाँ भन्नुहुन्छ। कतिपयले संसदलाई रणनीतिको रूपमा मात्रै प्रयोग गर्छन्। कसैले संसदलाई आत्मादेखि नै आत्मसात गरेका हुन्छ। जसले आत्मादेखि आत्मसात गरेको छ उसको संसदका बैठकहरूमा उपस्थिति ज्यादा रहन्छ। प्रधानमन्त्री बालेन, पूर्व प्रधानमन्त्री प्रचण्ड मात्रै नभएर अन्य शीर्ष नेताका पनि उपस्थिति विवरणले पनि उनीहरूको संसदप्रतिको उत्साह देखाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रतिनिधि सभाका 41वटा बैठकमध्ये 21वटामा उपस्थित हुनुहुन्छ, अर्थात् लामिछाने 20वटा बैठकमा गयल हुनुहुन्छ। यसैगरी प्रतिनिधि सभाका 41वटा बैठकमा शीर्ष नेताको हाजिरी नेपाली कांग्रेसका भीष्मराज आङदाङबे 35, श्रम संस्कृतिका हर्क साम्पाङ 25, राप्रपाका ज्ञानेन्द्र शाही 25 र एमाले नेता बादलको उपस्थिति 24 रहेको छ। प्रधानमन्त्री बालेन शाहले नेपालको हस्तकला क्षेत्रको प्रवर्धन र विस्तारमा सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। सिंहदरबारमा नेपाल हस्तकला महासंघका प्रतिनिधिहरूसँग छलफल गर्दै उहाँले नेपालको हस्तकला क्षेत्र मुलुककै पहिचानको क्षेत्रका रूपमा रहेकाले यसको क्षेत्रको प्रवर्धन र विस्तारमा सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। साथै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगारी सृजना गर्नका लागि महासंघ र सम्बन्धित निकायसँग सहकार्य गर्ने उहाँले बताउनुभयो। साथै प्रधानमन्त्री बालेन्द्र शाहले देशको हस्तकला मार्फत देशको पहिचान र निर्यात मार्फत राजस्व वृद्धि गर्ने सरकारको लक्ष्य रहेको समेत धारणा राखेको छलफलमा सहभागी नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्यले जानकारी दिनुभएको छ। आफूहरूले विगत 15 वर्षदेखि मनाउँदै आएको हस्तकला दिवसलाई राष्ट्रियकरण गर्न प्रस्ताव गरेकामा सम्बन्धित निकाय मार्फत निर्णय गर्ने प्रतिबद्धता समेत आएको अध्यक्ष शाक्यले बताउनु भएको छ। त्यस्तै हस्तकला क्षेत्रका समस्या, चुनौती र अवसरहरूको समष्टिगत रूपमा मूल्याङ्कन र निराकरण गर्न हस्तकला विकास बोर्ड खडा गर्ने प्रतिबद्धता पनि प्रधानमन्त्रीले व्यक्त गरेको उहाँले बताउनु भएको छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले श्रमिक तथा पीडितहरूले दिएका उजुरी वा निवेदनलाई कार्यालय प्रमुख र सम्बन्धित कर्मचारीले प्राप्त भएको एक घण्टाभित्रै सम्बोधन गर्नुपर्ने गरी कडा निर्देशन जारी गरेको छ। विभागले आफ्ना मातहतका सबै श्रम तथा रोजगार कार्यालयहरू र व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रलाई परिपत्र गर्दै यस्तो निर्देशन दिएको हो। विगतमा विभिन्न माध्यम, हेलो सरकार, मन्त्रालय वा विभागबाट आएका वा सिधै कार्यालयमा दिएका उजुरीहरू समयमै सम्बोधन नभएको, कर्मचारीले उचित व्यवहार नगरेको र न्याय दिन ढिलाइ गरेको भन्दै मन्त्री समक्ष समेत गुनासो पुगेपछि विभागले यस्तो कदम चालेको हो। श्रमिकका उजुरी वा निवेदन प्राप्त भएको एक घण्टाभित्रै सम्बोधन गरी सोको जानकारी सम्बन्धित व्यक्तिलाई दिनुपर्ने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र निजामती सेवा ऐन 2049 बमोजिम कर्मचारीले आफ्नो जिम्मेवारी र आचरण पालना गर्नुपर्ने, यदि कुनै विषय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भएमा सोको जानकारी तत्काल सेवाग्राहीलाई गराई सम्बन्धित निकायमा पठाउनु पर्ने, श्रमिकका उजुरी उप प्रतिष्ठानबाटै समयमै प्रतिक्रिया लिने, श्रम कानून अनुसार वार्ता गराउने र वार्ताबाट समाधान नभएमा कार्यालयले यथाशीघ्र निर्णय गर्नुपर्ने, श्रम अदालत र कार्यालयबाट भएका आदेश वा निर्णयहरू समयमै कार्यान्वयन गर्नुपर्ने लगायतका विषयहरू समेटेर निर्देशन दिएको हो। चालु आर्थिक वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न अर्थ मन्त्रालयले सबै मन्त्रालय, आयोग, सचिवालय तथा निकायलाई 47 बुँदे बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गरेको छ। गत सोमबार जारी मार्गदर्शनमा बजेट तथा कार्यक्रमलाई तोकिएको समयसीमाभित्र कार्यान्वयन गरी पुँजीगत खर्चको प्रभावकारिता बढाउन, स्रोत साधनको मितव्ययी उपयोग गर्न तथा विकास आयोजनाको प्रगति नियमित रूपमा अनुगमन गर्न निर्देशन दिएको छ। मार्गदर्शन अनुसार सबै मन्त्रालय तथा निकायले स्वीकृत कार्यक्रम र बजेटलाई लाइन मिनिस्ट्री बजेट सिस्टममा समयमै अद्यावधि गर्नुपर्ने, खरिद योजना तथा वार्षिक कार्ययोजना सुरुमै तयार गरी कार्यान्वयनमा लैजानुपर्ने तथा आयोजना कार्यान्वयनमा देखिने समस्या समयमै समाधान गर्नुपर्नेछ। मनसुनको हिसाबले नेपाल अहिले मध्य बर्खामा छ। संघीय संसदका दुवै सदनका बैठकहरू 15 दिनका लागि स्थगित भएका छन्। बैठक नभएपछि अधिकांश सांसदहरू अहिले जनता समक्ष पुगेर उनीहरूको समस्या सुन्ने र समाधान गर्ने काममा व्यस्त रहेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कार्यतालिका नै बनाएर आफ्ना सांसदलाई मतदातासँग भेटघाटका लागि गाउँ गाउँमा पठाएको छ। वर्षाको समय भएकाले किसान भने मुख्य धान लगायत बाली लगाउन व्यस्त छन्। गाउँ पुगेका सांसदहरूलाई जनताले विपद जोखिम व्यवस्थापनका अतिरिक्त रासायनिक मलको आपूर्ति, बाँदर नियन्त्रण लगायत विषयलाई मुख्य समस्याका रूपमा सुनाएका छन्। पर्याप्त सिंचाईका अभावमा किसानले अझै पनि धान रोप्न नसकिरहेको अवस्था छ भने कैयौं स्थानमा बाढी, पहिरो र डुबानको जोखिम समेत बेहोर्नु परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2083 वैशाखदेखि हालसम्म 3557 विपदका घटनामा 170 जनाको ज्यान गएको र 1023 जना घाइते भएका छन्। विपदबाट 4695 घर परिवार प्रभावित भएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विभिन्न दलका प्रमुख सचेतक एवं सचेतकहरूले संसद स्थगित भएको समयको सदुपयोग गर्दै आफूहरू विभिन्न माध्यमबाट जनताका बीचमा पुगिरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 70% सांसद अहिले गृह जिल्ला, निर्वाचन क्षेत्र र गाउँ गाउँमा पुगेका छन्। निर्वाचित भएपछि जिल्ला जान नपाउनु भएका विधायक जनतासँग भेट्ने औपचारिक कार्यक्रम नै सार्वजनिक गरेर काम गरिरहेका छन्। जनतासँग सम्पर्क, समन्वय, सहकार्य सहित अन्तर्क्रियामा रहेका छन्। वर्षातको मौसम छ। निर्वाचन क्षेत्रमा जनताका आवाज सुन्ने, सुख दुःखमा सहभागी हुने, सरकारले गरेका निर्णय र गतिविधि प्रचार प्रसार गर्ने कार्यमा व्यस्त रहेका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले माइतीघर क्षेत्रको डुबानको प्रारम्भिक कारणसहित प्रतिवेदन पेश गर्न साझेदार कार्यालयका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। डुबान हुने क्षेत्रको अनुगमन गर्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, डिभिजन सडक कार्यालय काठमाडौँ र महानगरपालिकाका सम्बन्धित विभागको टोलीलाई प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। अनुगमनमा उपत्यका ट्राफिक प्रहरी कार्यालय, काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभाग, सार्वजनिक निर्माण विभाग, सहरी योजना आयोग र महानगर प्रहरी बलका अधिकारी सहभागी थिए। अनुगमनका क्रममा माइतीघर क्षेत्रमा 90 सेन्टिमिटरको ढल राखिएको रहेछ भने पानी निकास हुने ठाउँमा 60 सेन्टिमिटरको मात्रै ढल छ। प्रारम्भिक अवस्थामा यही कारणले पनि डुबान भएको देखिन्छ, तर कारण यति मात्र होइन। अधिकारीहरूले माइतीघर मण्डला क्षेत्र वरिपरि भवन संरचना निर्माण गर्दा ढल निकास प्रणालीमा अवरोध हुन सक्ने अनुमान गरेका छन्। अनुगमनका क्रममा कार्यवाहक प्रमुख डंगोलले स्थानीय प्रशासन सहित पूर्वाधार निर्माण तथा सुविधा वितरणसँग सम्बन्धित साझेदारहरूसँग सहकार्यमा माइतीघर मण्डला क्षेत्रलाई डुबान मुक्त बनाइने बताउनु भएको छ। एक सैनिक अधिकारी भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुने क्रियाकलापमा संलग्न देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न नेपाली सेनालाई पत्राचार गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीकी पत्नी सुफल केसी घुस र सम्पत्ति शुद्धिकरण सम्बन्धी भ्रष्टाचारमा संलग्न रहेको हुन सक्ने भन्दै अख्तियारले छानबिन गर्न जंगी अड्डामा पत्राचार गरेको हो। प्रदीप अधिकारीकी पत्नी सुफल केसी नेपाली सेनाकी प्राविधिक सहसेनानी क्याप्टेन हुनुहुन्छ। अख्तियारले मंगलबार सार्वजनिक गरेको विवरणमा भने अधिकारीकी पत्नी समेत जग्गा किनबेचमा संलग्न रहेको भने पनि उनको नाम र पदीय भूमिका खुलाएको थिएन। अख्तियारले अधिकारीमाथि घुस लिएको र त्यस क्रममा सम्पत्ति शुद्धिकरण गरेको आरोपसहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारीबारे गृहमन्त्रीको ध्यानाकर्षण गराउन राष्ट्रिय सभामा ध्यानाकर्षण प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसको प्रस्तावमा विपक्षी दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र जनता समाजवादी पार्टी जसपा नेपालको समर्थनमा जरुरी सार्वजनिक महत्वको विषयमा ध्यानाकर्षण प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावक कांग्रेसको राष्ट्रिय सभा संसदीय दलकी नेता कमला पन्त रहनु भएको छ। कांग्रेसका सचेतक पदमबहादुर परियार, नेकपा एमालेका सांसद सोमनाथ पोर्तेल, नेपाली कम्युनिस्ट पार्टीकी प्रमुख सचेतक मदन कुमारी शाह गरिमा तथा जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद पूजा चौधरीले समर्थन गर्नुभएको छ। प्रस्तावमा मनसुन सक्रिय भएसँगै देशभर बाढी, पहिरो, डुबान, चट्याङ र हिमताल विस्फोटको जोखिम बढिरहेको उल्लेख गरिएको छ। यस अवस्थामा सरकारको पूर्व तयारी पर्याप्त नभएको भन्दै गृहमन्त्रीसँग जवाफ मागिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083ले यस वर्ष देशभर 51,868 घरधुरीका 2,26,661 नागरिक मनसुनजन्य विपदबाट प्रभावित हुन सक्ने अनुमान गरेको उल्लेख छ।
भरतपुर कारागारमा स्थान अभाव भएपछि कैदीबन्दीलाई अन्य कारागारमा स्थानान्तरण गरिएको छ। कारागार कार्यालय भरतपुर चितवनबाट एक वर्षमा 116 कैदीलाई स्थानान्तरण गरिएको छ। कारागार प्रमुख चेतनाथ ढुङ्गानाले क्षमताभन्दा बढी कैदीबन्दी भएपछि कैद तोकिएकालाई अन्यत्र स्थानान्तरण गर्नु परेको बताउनुभयो। सो कारागारको कुल क्षमता 505 व्यक्ति अट्ने रहेको छ। यहाँबाट भीमफेदी कारागारमा 53, नुवाकोटमा 26, जगन्नाथ देवलमा 6, कपिलवस्तुमा 17, कास्कीमा 7, स्याङ्जामा 4, नखु, ललितपुर र नेपालगञ्जमा क्रमशः एक एक जना कैदी स्थानान्तरण भएका छन्। हाल महिला 40 र पुरुष 677 गरी कुल 717 कैदीबन्दी रहेका छन्। सो कारागारमा महिला 30 र पुरुष 475 गरी कुल 505 व्यक्ति अट्ने रहेको छ। क्षमताभन्दा अधिक कैदीबन्दी हुँदा बस्ने ठाउँको अभाव र सरसफाइमा कठिनाई बन्दछ। काठमाडौँ महानगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माणको काम 35% सकिएको छ। महानगरको टेकुमा निर्माणाधीन उक्त भवनको निर्माण सुरु भएको छोटो अवधिमा नै उल्लेख्य प्रगति भएको हो। भवन निर्माण सुरु भएको 94 दिनमा नै 35% भौतिक र 30% वित्तीय प्रगति भएको भवन निर्माण परियोजनाका प्रोजेक्ट डाइरेक्टर महेश भट्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत चैत्र 22 गतेदेखि भवन निर्माणको कार्य सुरु भएको हो। हाल बेसमेन्ट निर्माण सम्पन्न भएर बेसमेन्टको कभर स्ल्याब ढलानको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। भवनको संरचना निर्माण कार्य तीव्र गतिमा अघि बढाइएकाले तोकिएको समय अगाडि नै निर्माण सक्ने लक्ष्य राखिएको उहाँले जानकारी दिनुभयो। 2084 कार्तिक 22 गतेभित्र भवन निर्माण गरिसक्नुपर्ने सम्झौता रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार हाल निर्माण स्थलमा 70 जना दक्ष तथा अदक्ष कामदार खटिएका छन्। साथै प्रोजेक्ट म्यानेजर, साइट सुपरभाइजर लगायत 10 जना प्राविधिक जनशक्ति परिचालन गरिएको छ। निर्माण स्थलमा आवश्यक सबै सुरक्षा मापदण्ड र सेफ्टी प्रोटोकल पालना गर्दै काम भइरहेको उहाँले बताउनु भएको छ। झापाको बिर्तामोड नगरपालिकाले सडकको क्षेत्राधिकार मिचेर बनाइएका अनाधिकृत संरचना हटाउन 15 दिने अन्तिम म्यादसहित पुनः ताकेता गरेको छ। नगरपालिकाले दोस्रो पटक सार्वजनिक सूचना जारी गर्दै बिर्तामोड र अर्जुनधारा नगरपालिकाको सिमाना पर्ने महानन्द चोकदेखि मुक्तिचोक हुँदै देउनियासम्मको सडक क्षेत्रभित्र पर्ने भौतिक संरचना 15 दिनभित्र आफै हटाउन अनुरोध गरेको हो। सडक विभागको समन्वयमा नाप जाँच र रेखाङ्कन कार्य सम्पन्न भइसकेको उक्त सडकको केन्द्र भागबाट दुवैतर्फ 15-15 मिटर कुल 30 मिटर क्षेत्राधिकार तोकिएको छ। यसअघि नगरपालिकाले गत जेठ 27 गते पहिलो पटक 35 दिने सूचना जारी गरेको थियो, तर तोकिएको अवधि बितिसक्दा पनि केही घरधनी तथा व्यवसायीहरूले संरचना नहटाएपछि पुनः दोस्रो पटक सूचना जारी गर्नु परेको नगर प्रशासकीय अधिकृत सागर मिश्रद्वारा हस्ताक्षरित सूचनामा उल्लेख छ। पारिजात स्मृति केन्द्रले पारिजात कृति सम्मान 2082 डाक्टर नवराज केसीको स्पर्श निबन्धलाई प्रदान गर्ने भएको छ। सम्मानका लागि गठित छनौट समितिले पहिलो चरणमा 8 कृतिको छनौट गरेको थियो। छनौटमा आख्यान विधातर्फ अर्चना थापाको अग्निगर्भ, केशवराज गेवालीको अज्ञात, दीप दाहालको विजय यिनी, श्रवण कुमारुङको सलह र नवीन अभिलाषीको दहाड रहेका थिए। निबन्ध विधातर्फ स्वस्पर्श डाक्टर नवराज केसी र मध्य उज्यालो भूपिन तथा कविता विधातर्फ रिमा केसीको बगावतनामा छनौटमा परेका थिए। पहिलो चरणमा छनौट भएका कृतिमध्येबाट गहन अध्ययन, मूल्याङ्कन र छलफलपछि छनौट समितिले स्वस्पर्शलाई पारिजात कृति सम्मान 2082 का लागि सिफारिस गरेको थियो। समितिको सिफारिसका आधारमा केन्द्रले उक्त कृतिलाई सम्मान प्रदान गर्ने निर्णय गरेको हो। पारिजात स्मृति केन्द्रका महासचिव दिल सुन्दर श्रेष्ठले विज्ञप्ति जारी गर्दै सम्मान आगामी साउन 10 गते आयोजित विशेष कार्यक्रममा प्रदान गरिने जानकारी दिनुभएको छ। श्रेष्ठका अनुसार यो पुरस्कार यसै वर्षदेखि पारिजातको साहित्यिक योगदानको स्मरण स्वरूप प्रदान गर्न थालिएको हो। साधारण प्रकृतिका वैदेशिक रोजगार ठगी सम्बन्धी उजुरी अब जिल्ला प्रशासन कार्यालयमै दर्ता गर्न सकिने भएको छ। यस्ता उजुरीमा जिल्ला प्रशासन कार्यालयबाटै मिलापत्र गराउन सकिने भएको हो भने गम्भीर प्रकृतिका ठगीका घटनाको अनुसन्धान वैदेशिक रोजगार विभागले नै गर्नेछ। यसका लागि वैदेशिक रोजगार विभागले उजुरी तथा मुद्दा व्यवस्थापनका लागि अनलाइन प्रणाली विकास गरी सञ्चालनमा ल्याएको छ। उक्त प्रणाली मार्फत वैदेशिक रोजगार ठगीका घटना सम्बन्धी उजुरी अनलाइनबाट दर्ता गर्न सकिने व्यवस्था गरिएको हो। प्रणाली मार्फत वैदेशिक रोजगार ठगीमा परेका व्यक्तिले आवश्यक प्रमाणसहित उजुरी दर्ता गर्न सक्नेछन्। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै रकम लिएर नपठाएको, तोकिएको भन्दा बढी शुल्क असुलेको, राहदानी कब्जामा राखेको, विदेशमा करार सम्झौता अनुसारको काम, तलब वा सेवा सुविधा नपाएको लगायतका विषयमा स्वदेश वा विदेशबाटै पीडित वा उहाँका परिवारका सदस्यले उजुरी दिन सक्नेछन्। दर्ता भएको उजुरीको अवस्थाबारे सम्बन्धित उजुरीकर्तालाई इमेल र एसएमएस मार्फत नियमित जानकारी दिइने विभागले जनाएको छ।
पूर्वी नेपालको प्रमुख व्यापारिक नाका मेची भन्सार कार्यालय काँकरभिट्टाले गत आर्थिक वर्ष 2082-83मा रु 17 अर्ब 67 करोड 72 लाख 11 हजार राजस्व संकलन गरेको छ। यो अघिल्लो आर्थिक वर्ष 2081-82को तुलनामा 1 अर्ब 74 करोड 60 लाख 45 हजार बढी हो। यससँगै कार्यालयको राजस्व संकलनमा करिब 11% वृद्धि भएको देखिएको छ। यद्यपि राजस्व असुलीमा वृद्धि भए पनि कार्यालयले वार्षिक लक्ष्य भने पूरा गर्न सकेन। आर्थिक वर्ष 2082-83का लागि कार्यालयलाई 18 अर्ब 87 करोड 74 लाख 83 हजार राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो, तर कार्यालयले लक्ष्यको करिब 93% हासिल गरेको मेची भन्सार कार्यालयले जनाएको छ। यसअघि आर्थिक वर्ष 2081-82मा मेची भन्सार कार्यालयले 15 अर्ब 93 करोड 11 लाख 66 हजार राजस्व संकलन गरेको थियो। त्यसको तुलनामा पछिल्लो आर्थिक वर्षमा राजस्व असुली उल्लेखनीय रूपमा बढेको हो। मेची भन्सार कार्यालय पूर्वी नेपालको प्रमुख आयात निर्यात नाका मध्ये एक हो। यस नाका हुँदै पूर्वी नेपालमा उत्पादित चिया, अलैँची, अदुवा, अम्रिसोको कुचो, छुर्पी लगायत कृषिजन्य वस्तु निर्यात हुने गरेका छन्। यसैगरी पेट्रोलियम पदार्थ, लता कपडा, रासायनिक पदार्थ तथा विभिन्न औद्योगिक सामग्री आयात हुने गरेको छ। बागमती प्रदेश सरकारले यातायात सेवालाई प्रभावकारी बनाउने लक्ष्यका साथ विभिन्न कार्यक्रम अघि बढाएको छ। सरकारले आर्थिक वर्ष 2083-84को बजेटमा यातायात सेवालाई व्यवस्थित एवं प्रभावकारी बनाउने लक्ष्यका साथ कार्यक्रम अघि बढाएको आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले जानकारी दिनुभयो। प्रविधि र पारदर्शिता सेवा प्रवाहको नयाँ परिभाषालाई आत्मसात गर्दै यातायात कार्यालयबाट प्रदान गर्ने सेवाहरू क्रमशः अनलाइन माध्यमबाट प्रवाह गरिने उल्लेख गर्नुभएको छ। त्यसका लागि आवश्यक पूर्वाधार विकास, पुराना कागजी फाइल तथा ढड्डाहरूको विद्युतीय अभिलेख सृजना, सवारी चालक अनुमति पत्र र सवारी दर्ता प्रणालीमा सुधार तथा स्तर उन्नति सहितका केन्द्रीय प्रणाली राष्ट्रिय परिचय पत्रसँग अन्तर आबद्धता कायम गर्न आवश्यक प्रबन्ध मिलाइएको उहाँको भनाइ छ। अब विदेशको खबर। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिका इरानसँगको संकट अन्त्य गर्न वार्ता र सम्झौताका लागि तयार रहेको बताउनु भएको छ। उहाँले इरान भने यस विषयमा गम्भीर नदेखिएको पनि दावी गर्नुभएको छ। बीबीसी फारसीका अनुसार दक्षिण पूर्वी एसियाली देशका विदेश मन्त्रीहरूको बैठकमा रुबियोले अमेरिका र इरान बीचको तनावबारे आफ्नो धारणा राख्नु भएको थियो। अमेरिका अझै पनि इरानसँगको संकट अन्त्य गर्न वार्ताका लागि तयार छ, तर इरान वार्ताप्रति गम्भीर छैन, रुबियोले भन्नुभएको छ। र अब खेल समाचार। अन्तर्राष्ट्रिय खेल पत्रकार महासंघले अर्जेन्टिनाका कप्तान लियोनल मेसीलाई फिफा विश्वकप 2026को उत्कृष्ट खेलाडी घोषित गरेको छ। विश्वभरका 121 देशका 472 खेल पत्रकारको सहभागितामा गरेको मतदानको आधारमा मेस्सीले उत्कृष्ट खेलाडी घोषित भएको एआईपीएस एसियाका कोषाध्यक्ष निरञ्जन राजवंशीले बताउनुभयो, जसमा मेस्सीले कुल 1179 अङ्क प्राप्त गर्दै फ्रान्सका किलियन एम्बाप्पे 717 अङ्क र इङ्ल्यान्डका जुड बेलिङ्घम 470 अङ्कलाई पछि पार्नु भएको थियो। एआइपीएसले आयोजना गरेको मतदानमा एआइपीएस कार्डधारी खेल पत्रकारहरू तथा एआइपीएस विश्वकप हटलाइन कार्यक्रममा सहभागी विश्वभरका पत्रकारहरू मतदाता रहेका थिए। उनीहरूले विश्वकपका उत्कृष्ट 3 खेलाडीलाई प्राथमिकताको आधारमा छनौट गरेका हुन्। मतदान प्रणाली अनुसार पहिलो स्थानका खेलाडीले 5 अङ्क, दोस्रो स्थानले 3 अङ्क र तेस्रो स्थानले 1 अङ्क प्राप्त गरेका थिए। जुलाई 13मा सार्वजनिक गरिएको अन्तिम सूचीमा 20 खेलाडी समावेश थिए। विश्वभरका खेल पत्रकारको मतका आधारमा लियोनल मेस्सीलाई फिफा विश्वकप 2026को एआइपीएस उत्कृष्ट खेलाडी घोषित गरिएको हो। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 7 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँले हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भरे बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।